चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सञ्जोग खनाल, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका तर्फबाट झापाको काँकरभिट्टा बहुमुखी क्याम्पसमा हुन गइरहेको चैत्र ५ गतेको स्ववियु निर्वाचनमा उहाँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको तर्फबाट स्ववियु सभापतिका उम्मेद्वार हुनुहुन्छ। आज हामी सञ्जोग खनालसँग राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको निर्वाचनको तयारी र उहाँको उम्मेदवारीका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ, चुनावको तयारी कसरी गर्दै हुनुहुन्छ?
अब चुनावको तयारी त त्यही हो, हामी साथीभाइहरूसँग भेट्नेदेखि लिएर प्रचार प्रसार गर्नेहरू सबै कामहरू गरिरहेछौँ, यस्तै हो।
तपाईँहरूको सङ्गठनले चाहिँ विद्यार्थी हक हित र अधिकारका लागि भनौँ न विद्यार्थीहरूका लागि स्ववियु निर्वाचनमा कस्ता मुद्दा उठाइरहेछ?
हाम्रो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन भनेको राष्ट्रवादी विद्यार्थीहरूको प्रिय सङ्गठन हो र यसमा चाहिँ हामीले के गरेका छौँ भने हाम्रो अहिलेको नेपालको शिक्षा अनुसार माटो सुहाउँदो शिक्षा छैन हाम्रो। यहाँ हाम्रै क्याम्पसको अवस्था हेर्ने हो भने हाम्रो पोहोरको चुनावमा भन्दा अहिलेको चुनावमा कमसेकम 50% नै विद्यार्थी घटिरहेको देखिएको छ। यसको कारण के हो र यसलाई रोजगारमूलक सिपमूलक शिक्षामा बढाउन पर्छ, अत्यावश्यक छ भन्ने मुद्दाहरू उठाइरहेका छौँ हामीले।
भनेको विद्यार्थी सङ्ख्या कमी छ, अहिले पढ्ने विद्यार्थीको सङ्ख्या कमी छ भन्नुभयो।
हजुर,
तपाईँहरूलाई चाहिँ के भएर त्यस्तो भयो जस्तो लाग्छ त?
अब क्याम्पसको भौतिक संरचनाहरूदेखि लिएर सबै कुराहरू यस्तै छन्। शिक्षामा कस्तो हुनु पर्यो भने सिपमूलक शिक्षा हुनु पर्यो। अहिलेको हामीले अवस्था हेर्दा पढ्यो, पढिसकेर बाहिर जाने के काम त, काम छैन। भनेको सिपमूलक शिक्षा भएदेखि केही न केही त गरेर खान सकिन्छ भन्ने हाम्रो मान्यता हो।
अब नि जस्तो काँकरभिट्टा बहुमुखी क्याम्पसमा निर्वाचनको स्ववियु निर्वाचनको कुरा गर्दाखेरि दुईवटा विद्यार्थी सङ्गठन तपाईँहरू बाहेक पनि चुनावी मैदानमा छन्। एउटा विशेष गरेर वामपन्थीहरूको विद्यार्थी सङ्गठनको संयुक्त एउटा अखिलको मोर्चा छ, अर्कापट्टि नेपाल विद्यार्थी सङ्घ छ, नेवी सङ्घ छ।
हजुर हजुर।
यो दुईटा बीच तपाईँहरू कसरी प्रतिस्पर्धीको रूपमा आफूलाई खरो रूपमा उतार्नुहुन्छ भन्नु त ठुल्ठुला सङ्गठन छ।
अब हाम्रो तुलनात्मक हिसाबले सङ्ख्याको हिसाबले उनीहरूभन्दा कमजोर हौँला, तर हामी पनि विद्यार्थीहरूको लागि हक हितका लागि अधिकारका लागि लड्न सक्छौँ भन्ने हाम्रो कुराले गर्दा हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ।
विद्यार्थीहरूबाट बाँकी रहेका जुन मतदाता विद्यार्थीहरूबाट चाहिँ तपाईँहरूलाई कस्तो प्रतिक्रिया आइराखिरहेछ?
अब अहिलेसम्म हामी साथीभाइहरूसँग भेट्दा ओर्दा त सकारात्मक नै आइरहेको छ प्रतिक्रियाहरू। अब भनाइले मात्रै नभएर व्यवहारले पनि के कतिको हुन्छ त्यो कुरो त अब चुनावमा देखिनेछ।
तपाईँलाई चाहिँ कतिको लाग्छ, कतिको विद्यार्थीहरूले तपाईँलाई विश्वास गर्छन् भनेर?
अब विश्वास त गर्नै पर्ने हुन्छ। हाम्रो अब हामीले कार्यक्रमहरू गराउँदै आइरहेका छौँ, सृजनामूलक कार्यक्रमहरू देखि लिएर आइटीको कार्यक्रमहरू पनि गऱ्यौँ हामीले यसै क्याम्पसमा। अनि अस्ति हामीले पृथ्वीनारायण जयन्तीको दिन कविता वाचन प्रतियोगिता पृथ्वीनारायणसँग सम्बन्धितै भएर कार्यक्रमहरू गरायौँ। यसरी सृजनामूलक कार्यक्रमहरू हामीले गरिरहेका छौँ र विद्यार्थीहरूको सिपलाई पनि अभिवृद्धि गर्ने, क्षमतालाई अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै हिसाबले गर्दा उहाँहरूले विश्वास गर्नुहुन्छ भन्ने आशा छ।
जसरी तपाईँहरूलाई चाहिँ जस्तो वामपन्थी विद्यार्थीहरूले एकापट्टि मोर्चाबन्दी गरेको देखिन्छ होइन, अर्कापट्टि नेवी सङ्घले तपाईँहरूलाई चाहिँ कसैले चाहिँ हामी पनि एउटा मोर्चा बनाऊ भनेर चाहिँ ती दुईटा सङ्गठनले भनेनन् कि तपाईँहरूले मान्नु भएन?
हजुर, होइन, यो कुरो चाहिँ अब आइरहेको हो, संयुक्त भएर जाउँ भन्ने खालको कुरो। अब अन्तिम दिनसम्म नभइसकेपछि उनीहरूले सङ्ख्याको हिसाबले धेरै छौँ भनेर हामीलाई एक प्रकारको भनौँ हेप्ने खालको प्रवृत्ति भएकोले गर्दा हामी पनि अरूभन्दा कम छैनौँ भन्ने हिसाबले हाम्रो पनि आफ्नै प्यानल खडा गरेको छौँ।
भनेको तपाईँहरूलाई चाहिँ कुन सङ्गठनले चाहिँ मोर्चा बनाऊ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ आह्वान गरेको थियो?
हाम्रो अनेरा सबैको थियो। अब मनोनयन दर्ता गर्ने 2 दिन अगाडिसम्म पनि उनीहरूले हामीलाई निष्कर्ष नदिएको हुनाले हामीले
भनेको तपाईँहरूलाई अलिक कम्ती पद दिए, थोरै छौ यति भए पुग्छ भन्ने ढङ्गले भने कि के हो कुरो भन्नु त?
त्यस्तै भनौँ, अब सबै कुराहरू यहाँ नखोलौँ होला, त्यस्तै छ।
अब नि अर्को एउटा प्रसङ्ग आइराखिरहेछ अहिले सामाजिक सञ्जालमा पनि छ होइन, हाम्रै नगरका केही ओडाहरूले विद्यार्थीहरूका लागि भनेर चाहिँ पछिल्लो पटक चाहिँ हिजो मात्रै होला सायद विद्यार्थी सङ्गठनहरूलाई सहयोगका लागि भनेर विद्यार्थीहरूकै लागि राहतका लागि भनेर सामाजिक सञ्जालमा आएको तपाईँलाई थाहा छ?
हजुर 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 हजुर।
के छ, के थाहा पाउनु भइरहेछ भन्नु त?
अब यो भनेको चाहिँ सिधै हेर्दाखेरि चुनावलाई प्रभावित पार्ने उद्देश्यले गरिएको हो। विद्यार्थीहरूको हकहितका लागि लड्ने हो भनेदेखि त सुरुदेखि नै गर्नुपर्ने हो नि त। सुरुमा चाहिँ विद्यार्थीहरू थिएनन् र सुरुमा पनि विद्यार्थीहरूको थिए होलान्, त्यो समस्या त पहिलेदेखि नै हो। अहिले नै आएर गर्नुपर्ने कारण भनेको चाहिँ सिधै हेर्दाखेरि चुनावलाई प्रभावित गर्ने हो र यसमा जनप्रतिनिधिहरू सबै संलग्न भएको देखिन्छ। उहाँहरूले यसै मार्फत भन्न चाहन्छु म, उहाँहरूले क्षमा माग्नुपर्ने हुन्छ यसको लागि।
जस्तो वडा कार्यालयहरूले विद्यार्थीहरूलाई सहयोग गर्छौँ हामी भन्दाखेरि त्यसलाई अन्यथा मान्नुपर्छ त? सहयोग गरे त राम्रो भइगयो त यो।
होइन, सहयोग गर्नु त राम्रो हो, तर यसै चुनावकै मुखमा आएर गर्नु भनेको चाहिँ सिधै चुनाव प्रभावित गर्ने उद्देश्य हो। त्यसले गर्दा
अब तपाईँहरू के भन्नुहुन्छ भन्नु त? सामाजिक सञ्जालमा आएको यो त सार्वजनिक भएको कुरो छ। मेची नगरपालिकाका केही वडाहरूले होइन पछिल्लो पटक भन्दाखेरि चाहिँ संयुक्त अखिलको मोर्चालाई चाहिँ एउटा निवेदन लिएर जाँदाखेरि त्यो सबैतिर देखिएको कुरा छ, हामी सहयोग गर्छौँ भनिदिनु भयो।
हजुर
अब तपाईँहरू के भन्नुहुन्छ यसमा? तपाईँहरूको सङ्गठन के गर्छ?
हाम्रो सङ्गठनले अब त्यो नगरपालिकामा हामीले निवेदन हाल्ने कुरो छ। यो चुनाव प्रचार प्रसारको लागि जनप्रतिनिधिले नै खेलिरहेको देखिन्छ र क्याम्पसमा पनि निवेदन हाल्नेछौँ हामी। यो निर्वाचन आचार संहिताभन्दा बाहिर गएको हुनाले यसको लागि क्षमा माग्नुपर्ने हुन्छ।
क्षमा चाहिँ कसले माग्नुपर्ने हुन्छ?
अब यसको लागि जनप्रतिनिधिहरूले नै, उहाँहरूले नै सिधै चुनावमा चाहिँ प्रभावित पार्ने हिसाबले उहाँहरूले लागि पर्नु भएको देखिएको हुनाले।
अब नि जस्तो योभन्दा अघिल्ला चुनावमा पनि उम्मेदवारहरूले, स्ववियुका उम्मेदवारहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नुभयो होइन, चुनावमा भन्नु स्वाभाविक हो।
हजुर
तपाईँहरू पनि भन्दै हुनुहुन्छ। अब जस्तो तपाईँको सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका जति पनि उम्मेदवारहरूलाई काँकरभिट्टा बहुमुखी क्याम्पसका विद्यार्थीले चाहिँ के आधारमा विश्वास गरेर मत दिन्छन् होला भन्नु त?
हजुर
जस्तो यसलाई हामी यिनीहरूलाई भोट दियो भने यो गर्छन् भन्ने चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ कसरी विश्वासमा लिने आधार चाहिँ के छ भन्न खोजेको मैले?
अब हामी भनौँ, हामी सधैँ विद्यार्थीहरू माझ नै रहिरहन्छौँ, रेगुलर कलेज आइरहेका छौँ हामी। त्यसै हिसाबले हेर्ने हो भने विद्यार्थीहरूको समस्याहरूसँग पनि हामी जुधिरहेका छौँ, उनीहरूको समस्या समाधान गर्ने कुराहरूमा लागिरहेका छौँ। त्यसै हिसाबले अब फेरि पनि समस्याहरू समाधान गर्नेछौँ भन्ने उहाँहरूले आशा गरेर हामीलाई मत हाल्नुहुन्छ भन्ने आशा छ।
अब जाँदा जाँदै नि मिडिया मार्फत भोट माग्न त पाइँदैन होइन, हाम्रो पनि आफ्नो आचार संहिता हुन्छ।
हजुर हजुर
तपाईँ काँकरभिट्टा बहुमुखी क्याम्पसमा अध्ययनरत जति पनि विद्यार्थीहरू हुनुहुन्छ, मतदाता हुनुहुन्छ, अब चैत 5 गते उहाँहरूलाई के भन्नुहुन्छ भन्नु त?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि उहाँहरूले एउटा पार्टीको हिसाबले हेर्दा पनि, सङ्गठन हिसाबले हेर्दा पनि राम्रो मान्छेहरू हेरेर मत हाल्नुहुन्छ भन्ने आशा गर्दछु।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।